जनताको सेवामा पूर्ण रूपमा खटिनुपर्ने भएकाले स्थानीय प्रतिनिधिहरूलाई तलब र भत्ता दिने विषयमा संविधानमा नै व्यवस्था गरिएको छ। तर अहिलेसम्म जनप्रतिनिधिहरूको तलब सम्बन्धी कानुन निर्माण हुन सकिरहेको छैन, जसले स्थानीय विकासका लागि विनियोजित बजेट प्रतिनिधिहरूले नै दुरुपयोग गर्ने खतरा बढाएको हो। कतिपय स्थानीय तहमा त विकास निर्माणका लागि विनियोजित रकममा ठेकेदार र उपभोक्ता समितिसँगै सौताबाजी समेत हुन थालिसकेको छ। चालु आर्थिक वर्ष 2075-76 का लागि सबै स्थानीय तहमा 2 खर्ब 50 अर्ब रुपैयाँ बजेट पुगिसकेको छ, तर विकास निर्माणको काममा खासै प्रगति हुन सकिरहेको छैन। जनप्रतिनिधिहरूले कतिपय अवस्थामा बिहान 8 बजेदेखि राति अबेरसम्म काममा खटिनुपर्ने अवस्था हुन्छ। यसरी खटिएको 11 महिनासम्म तलबविहीन बनेर बस्नुपर्दा उनीहरू निराश बनेका छन्।
अहिलेको स्थानीय तहका पदाधिकारी भनेको जस्तै वडा अध्यक्ष भनौँ, ऊ बिहान 10 बजीदेखि 5 बजीसम्म अफिसमा बस्नुपर्छ। बसेन भने जनताको काममा डिस्टर्ब हुन्छ। त्यसै गरी गाउँपालिकाको अध्यक्ष पनि बिदाको दिन बाहेक अफिस जानै पर्छ। त्यसो गर्दाखेरि निश्चित रकम भत्ता स्वरूप दिनुपर्ने हो। तर अहिले हामीले त्यो सरकारले कुनै पनि खालको निर्णय नगरे हुनाले हामीले आफ्नै ढङ्गले चाहिँ खर्च पर्च चलाएको छ।
स्थानीय सरकार सञ्चालन ऐनको प्रदेश कानुन निर्माण नहुँदासम्म स्थानीय सभाले कानुन निर्माण गरेर आन्तरिक स्रोतबाट तलब भत्ता लिन पाउने व्यवस्था गरिएको छ। कतिपय स्थानीय तहले तलब भत्ता सम्बन्धी निर्णय गर्दा विवादित बन्नु परेको छ।
सुविधाहरू दिनुपर्छ भनेको छौँ। हिजोको जस्तो स्थानीय तहको जनप्रतिनिधि होइन, जुन हिजो आजभन्दा चाहिँ अगाडि जुन निर्वाचित जनप्रतिनिधि हुनुहुन्थ्यो उहाँहरू जस्तो आजको होइन। यो स्थानीय तह स्थानीय सरकार हो। स्थानीय सरकार भएकोले जनताको सबै किसिमको समस्या र विकास निर्माणको कामहरू चाहिँ समाधानको लागि यसैले गर्नुपर्ने भएकोले यो दिनुपर्छ। र यसको लागि जसरी अहिले प्रदेशको चाहिँ तोकिएको छ भन्दा योभन्दा अगाडि नै सम्बन्धित निकायले चाहिँ के भन्दाखेरि स्थानीय तहले नै खाने आफ्नो स्रोतलाई परिचालन गरेरै भए पनि देशभरि एकरूपता ल्याउनको लागि कमसेकम यति हुनुपर्छ, न्यूनतम बाँच्न पुग्ने गरी सबैलाई दिनुपर्छ। र यो नदिँदाखेरि अहिले चाहिँ के भन्दा विसङ्गति आउन सक्ने सम्भावना छ।
दिनरात जनताको काममा खटिनुपर्ने भए पनि तलब नपाउँदा व्यावहारिक समस्यामा समेत फसेको कतिपय जनप्रतिनिधिको गुनासो छ। त्यसैले पनि विकासका लागि विनियोजित बजेटको दुरुपयोग हुने खतरा बढ्दै गएको देखिन्छ। यो खतरा टार्न प्रदेश र स्थानीय तहले बेलैमा समन्वयन गरेर आवश्यक निर्णय लिन जरुरी छ। सरोज थापा, काठमाडौँ।